Hello everyone, welcome back to Nepal Online School. तपाईहरु सम्पूर्णलाई नेपाल अनलाइन स्कुलमा स्वागत छ। आज हामीहरू पढ्न जाँदैछौँ क्लास 3 को my English book, जहाँ चाहिँ आज हामीहरू पढ्नेछौँ युनिट 2 को फर्स्ट लेसन यानि कि लेसन 6 रहेको छ हाम्रो, हैन। युनिट 2 को लेसन 6 हामी पढ्न जाँदैछौँ। लेसन 6 मा चाहिँ हामी हाम्रो डेली लाइफ र डेली रुटिनको बारेमा पढ्नेछौँ र यसको साथसाथमा चाहिँ हामी चाहिँ घडी कसरी हेर्ने भन्ने सिक्नेछौँ। ओके, ल अब हामी my daily routine, sorry my daily life भनेर भनेको छ। अब डेली भनेको दैनिक भयो हैन, एभ्रिडे गर्ने कामहरू भयो। माई भनेको मेरो भयो, लाइफ भनेको जिन्दगी भइहाल्यो। अब हामीले बिहान उठेदेखि बेलुकासम्म तपाईहरुले के के गर्नुहुन्छ झुट नबोलिकन भन्नुहोस् त, तपाईहरु कति बजे उठ्नुहुन्छ भाइ बहिनीहरू? तपाईहरु कोही 6 बजे उठ्नुहुन्छ होला, कोही 7 बजे उठ्नुहुन्छ होला, कोही 7:30 बजे उठ्नुहुन्छ होला, कोही 5:30 उठ्नुहुन्छ होला, कोही 5 बज्न कस्तै कोही 7 बज्न 10 मिनटमा उठ्नुहुन्छ होला हैन। आफ्नो डेली रुटिन हुनसक्छ तपाईहरुले। त्यसपछि के गर्नुहुन्छ तपाईहरु? ब्रस गर्नुहुन्छ, मुख धुनुहुन्छ साबुन पानीले राम्रोसँग हैन, खाना खानुहुन्छ, अनि किताबहरू मिलाउनुहुन्छ, अनि स्कुल जानुहुन्छ, स्कुल जाएर होमवर्क गर्नु सरी पढ्नुहुन्छ, खेल्नुहुन्छ, त्यसपछि हाफ टाइममा खाजा पनि खानुहुन्छ, त्यसपछि बेलुका घर फर्किनुहुन्छ। त्यसरी नै घर फर्किसकेपछि पनि के गर्नुहुन्छ भाइ बहिनीहरू? तपाईँ होमवर्क गर्नुहुन्छ हातमुख धोएर फेरि पनि हैन। त्यसपछि होमवर्क सकिसकेपछि, पढ्ने काम सकिसकेपछि एकछिन खेल्नुहुन्छ, त्यसपछि खाना खानुहुन्छ, अनि फेरि ब्रस गरेर चाहिँ हातमुख धोएर सुत्नुहुन्छ। यो तपाईहरुको डेली लाइफ भयो, जसमा चाहिँ हाम्रो दैनिकी पनि पर्दछन् हैन। जसमा चाहिँ हाम्रो दैनिकी भनेको चाहिँ यिनीहरू भयो भनेदेखि डेली लाइफमा चाहिँ हामीले के गर्नुपर्छ त? आफूले गर्न सकेको काम सघाउनु पर्यो, आफ्नो प्यारेन्ट्सलाई, आफूभन्दा ठुलो मान्छेहरूलाई, आफूभन्दा सानो मान्छेलाई माया गर्नु पर्यो हैन। जुन कुराहरू हामीलाई गर्नै पर्ने छ, जस्तै सफासुग्घरदेखि लिएर आफू निट एन्ड क्लिन बस्नुदेखि लिएर आफ्नो होमवर्कदेखि लिएर सबै कुराहरू चाहिँ हामीले चाहिँ आफैले गर्ने ह्याबिट गर्नुपर्छ र हामीले जस्तो रुटिन बनाउँछौँ त्यस्तै रुटिनमा हामी हिँडेपछि हामीलाई सजिलो हुन्छ र धेरै सबै कुराहरू हामीलाई सहज पनि बन्दै जान्छ। त्यही भएर चाहिँ हामी एकदमै केयरफुल हुनुपर्छ है त आफ्नो डेली रुटिनको बारेमा चाहिँ। हेर्न सक्नुहुन्छ यहाँनिर फोटोमा चाहिँ यसरी देखाइरहेको छ, भर्खर उठेको छ, त्यसपछि उसले घर सफा गरेछ हैन, त्यसपछि दाँत माझेछ, त्यसपछि खाना खाएछन्, अनि मम्मी बुवालाई यसो सघा जस्तो गरेर कामसाम फोहोरसोहोर पनि फालेछन्, त्यसपछि स्कुल गएछिन् हैन, स्कुल गएर साथीहरूसँग खेल्दैछ यहाँनिर, त्यसपछि के गरेछ त अनि पढेको पनि छ स्कुलमा, त्यसपछि घर फर्केछिन्, खानासाना खाएर होमवर्क सोमवर्क गरेर उनी सुतेछिन्। यही कुराहरू चाहिँ हाम्रो डेली लाइफ भयो, डेली रुटिन पनि पर्न जान्छ यसमै। जुन चाहिँ कुराहरू अब हामीहरू फेरि गाउँदै पढ्नेछौँ। Pari's daily life, daily routine भनेको चाहिँ परीको चाहिँ डेली रुटिन, परी भनेको एउटा सानो नानी छ नि यहाँ, उसको चाहिँ डेली रुटिनको बारेमा चाहिँ हामीहरू पढ्न जाँदैछौँ। तपाईँहरू पनि आफ्नो डेली रुटिन सम्झिँदै बस्नु होला है त। फोटोमा हेर्न सक्नुहुन्छ अनि म सँगसँगै गाउनु होला है त तपाईँहरूले नि। Okay, get up fast, get up fast, do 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 do, get up fast, get up fast, get up fast, do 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 do, get up fast भनेको चाहिँ चाँडै उठ, बिहान उठ हैन, तर चाँडै उठ भनेर भन्न खोजेको यहाँनिर फोटोमा हेर्नुभयो नि। Brush my teeth, brush my teeth, do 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 do, brush my teeth, brush my teeth, brush my teeth, do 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 do, brush my teeth भनेर भनेको चाहिँ चाँडै उठ, त्यसपछि दाँत माझ हैन। Wash my face, wash my face, do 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 do, wash my teeth, wash my face, do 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 do, wash my teeth भनेको चाहिँ बिहान उठ, दाँत मोल, मुख धो हैन, दाँत माझ, मुख धो, फ्रेस हो, चाँडै उठ भनेर भन्न खोजेको। म चाहिँ उठ्छु भनेर चाहिँ यहाँनिर चाहिँ यसमा चाहिँ फेरि परीले चाहिँ आफ्नो डेली रुटिन भन्दैछ नि यहाँनिर। मैले तपाईँहरूलाई भनिरहेको हुनाले यस्तो गर भनेर मैले तपाईँहरूलाई भनेको हो, तर यहाँ चाहिँ परीको आफ्नो डेली रुटिन हो है त। Have a breakfast, have a breakfast, do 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 do, have a breakfast, have a breakfast, have a breakfast, do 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 do, have a breakfast. दाँत माझिसकेपछि चाहिँ परीले के गर्छिन् त? दाँत माझ्छिन्, मुख धोइछिन्, धुन्छिन् चाँडै उठेपछि, अनि त्यसपछि खाना खान्छिन्, ब्रेकफास्ट गरेको बिहानको खाजा खान्छिन् भनेर भनेको छ यहाँनिर। Go to school, go to school, do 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 do, go to school भनेको चाहिँ त्यसपछि खानासाना खाइसकेपछि राम्रो भएर सफा सुग्घर निट एन्ड क्लिन भएर चाहिँ उनी चाहिँ स्कुल जान्छिन् भनेर भनेको छ। को त? परी। Say hello, say hello, do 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 do, say hello भनेको चाहिँ अब त्यहाँनिर स्कुल गएपछि साथीहरू देख्छ, त्यसपछि उसले हेलो भन्नुपर्छ भनेर भन्न खोजेको हो र उसले चाहिँ यस्तो भन्छिन् भनेर पनि भनेको यहाँनिर।
Play with friends, play with friends, do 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 do, play with friends, come back home, come back home, do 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 do, come back home भनेको चाहिँ के भनेदेखि उनी चाहिँ साथीहरूलाई हेलो भन्छन् स्कुल गएपछि, त्यसपछि उनी चाहिँ स्कुलमा साथीहरूसँग खेल्छिन्, त्यसपछि रमाइलो गर्छिन्, पढ्छिन् र बेलुका घर फर्किन्छन् आफ्नो घर भनेर भनेको यसमा। ओके, फोटोमा हेर्न सक्नुहुन्छ स्कुल भनेको छ, गोइङको चिन्ह देखाएको छ, होम भनेको छ फर्किरहेको चिन्ह, यानि कि जाँदै गरेको, घर जाँदै गरेको चिन्ह देखाएको छ। बुझ्नुभयो नि तपाईँहरूले? दाँत माझेकी छिन् होइन, खाजा खाएकी छिन्, बिहानको ब्रेकफास्ट, त्यसपछि स्कुल जाँदै छिन्, स्कुलमा गएर खेलेकी छिन्, यी सबै कुराहरू यहाँनिर देखाएको छ। कति चाँडै उठ्दो रहेछ हेर्नुहोस् ल, परी त 6 बजे उठ्दो रहेछन्। तपाईँहरू कति बजे उठ्नुहुन्छ थाहा छ? एकदमै चाँडै चाँडै उठ्नुपर्छ है, चाँडै उठ्ने ह्याबिट गर्नुपर्छ, अनि बल्ल आफू चाहिँ खुसी भइन्छ। बिहान उठेर चाँडै उठ्यो भनेदेखि फ्रेस भइन्छ। ल, अब हामीहरू हेर्न जाँदैछौँ underline these words phrases in the song भनेको छ। हामीले चाहिँ अन्डरलाइन गर्नु पर्यो यो जुन यहाँ लेखिएको नामहरू शब्दहरू छ नि, यो फ्रेजेसहरू वर्ड्सहरू हामीले यसलाई चाहिँ के गर्नुपर्छ, माथि चिन्ह लाउनु पर्यो। अब फर्स्टमा के छ, गेटअप छ है। गेटअप भनेपछि यहाँनिर भयो गेटअप है त। अर्को रहेको छ हाम्रो ब्रस, यानि कि दाँत माझ भनेको छ। ब्रस भनेको के छ त, यहाँनिर छ, बुझ्नुभयो नि। अर्को के छ त हाम्रो वास छ। वास कहाँनिर छ हेर्नु पर्यो है त हामीलाई, यहाँनिर छ। अर्को के छ त, गो छ। गो कहाँनिर छ, यहाँनिर छ। मैले रेड लगाएको छु है। प्ले छ, प्ले कहाँनिर छ, यहाँनिर छ। अब कम ब्याक छ, कम ब्याक कहाँनिर छ, लास्टमा छ है त। ल, अब हामीले चाहिँ के गर्नुपर्छ, now talk to your friends, example I get up at 6 o'clock भनेको छ। देख्नुभयो नि। अब यहाँनिर I get up at 6 o'clock, वानको 6 o'clock वानको बनाइदिएको छ। अब हामीले चाहिँ यहाँनिर ब्रस गर्ने, ब्रसको पनि हामीले बनाउनु, जुन मैले यहाँनिर रेड लेखेको थिएँ नि त्यसको त अलरेडी छ। अब यहाँनिर ब्रसको पनि पढ्नु पऱ्यो। I brush my teeth every day. अर्को वास पनि छ, I wash my face every day होइन। त्यसरी नै तपाईँहरूले चाहिँ सेन्टेन्स बनाउनु होला। ओके, तपाईँहरूले के गर्नुहुन्छ बिहान उठेर, गोबाट के बनाउनुहुन्छ सेन्टेन्स बनाउनुहोस् होइन, प्लेबाट बनाउनुहोस्, कम ब्याकबाट बनाउनुहोस्। Okay, I come back home कुन टाइममा आउनुहुन्छ, एट 4 o'clock भनेर बनाउन सक्नुहुन्छ। I play with my friends at school भनेर पनि भन्न सक्नुहुन्छ। ल, तपाईँहरूले यसरी प्र्याक्टिस गर्नुहोला है त घरमा बसेर। अर्को रहेको छ हाम्रो रिड the given time भनेको छ। हामीलाई तल टाइम दिएको छ जुन हामीलाई पढ्नुपर्ने छ र बुझ्नुपर्ने छ। अब तपाईँहरूलाई धेरै कुराहरू त किन घुमाउनु होइन, तपाईँहरूलाई घडी सबैको हातमा छ होला है, छैन भने पनि कतिको चाहिँ घरमा भित्ते घडी त अफकोर्स छ होला। अब भित्ते घडी हुँदाखेरि तपाईँहरूको घडी यस्तो हुन्छ होइन, गोलो भयो, त्यसमा माथि के हुन्छ, 12 हुन्छ, त्यसपछि तल के हुन्छ, 6 हुन्छ। यहाँ 12 भयो होइन, त्यसपछि यहाँ 6 भयो होइन, त्यसपछि हामीले 1 2 3 4 5 6 होइन, 7 8 9 10 11 12 भइहाल्यो होइन। त्यसपछि हाम्रो एउटा ठुलो सुई हुन्छ होइन, मोटो परेको, त्यसपछि लामो पातलो सुई हुन्छ, धेरै पातलो त होइन, जस्ट लामो सुई हुन्छ होइन। यो भनेको चाहिँ हाम्रो चाहिँ घडी हेर्ने मेन सुई हो होइन। यो चाहिँ हाम्रो घन्टाको सुई भयो, छोटो भनेको 1 आवरको सुई भन्ने गर्छ हामीले इङ्ग्लिसमा, घन्टा नेपालीमा होइन। अनि त्यसपछि लामो सुई भनेको चाहिँ कतिजनालाई घडी हेर्न राम्रोसँग आउँदैन होला है, कसैको हातमा घडी मम्मी बाबाले किनिदिनु भएको होला नयाँ होइन त। अब नयाँ घडी हुनेहरूलाई पनि घडी हेर्न आउँदैन, अनि घडी घरमा भित्तामा राखिएको हुन्छ, स्कुलमा पनि भित्तामा राखेको होला होइन, क्लासरुममा राखिएको होला भित्ते घडी, अब त्यो पनि तपाईँहरूलाई हेर्न आउँदैन होला। आज चाहिँ हामी घडी हेर्न राम्रोसँग सिक्नेछौँ है त। म अलिकति ठुलो सेप बनाएर यहाँनिर घडी बनाउन जाँदैछु। मलाई घडी बनाउन त्यति राम्रो त आउँदैन, तर पनि हामी चाहिँ प्र्याक्टिस गर्नेछौँ। ओके, फर्स्ट अफ अल त गोलो नै राम्रो भएन है भाइ बहिनीहरू। ल, अब हामी गोलो गोलो अन्डा पुलिसको डन्डा हामीले गोलो बनायौँ है। त्यसपछि अब हामीले यहाँनिर मैले लेखेँ 12 है, यो भयो हाम्रो 1, यो भयो हाम्रो 2, यो बिचबिचमा त भइहाल्छ अरू त होइन, यो भयो हाम्रो 3, यो भयो हाम्रो 4, यो भयो हाम्रो 5, यो भयो हाम्रो 6, यो भयो हाम्रो 7, यो भयो हाम्रो 8, 9, 10 होइन, 10 पछि अर्को रहेको छ फेरि हाम्रो 11, ओ सरी अलिकति छोटो भएछ होइन, ओके ओके ओके, हेर्नुहोस् है त यहाँनिर तपाईँहरूले। ओके, ल यसमा हाम्रो 6 भयो होइन, 7 भयो, 8 भयो है, त्यसपछि 8 पछि हाम्रो अर्को 9 भयो होइन, यो भयो 10, यो भयो 11 है त। अब यो मध्येमा चाहिँ मैले तपाईँहरूलाई चाहिँ एउटा यहाँनिर चाहिँ एउटा गोलो थोप्लो लगाएँ। त्यसपछि यहाँ 12मा चाहिँ मैले छोटो खालके सुई बनाएँ, छोटो र मोटो होइन। त्यसपछि लामोमा चाहिँ मैले चाहिँ कस्तो बनाएँ त, यस्तो बनाएँ। यसो भन्नु खोजेको अब यस्तै भनिदिउँ भने सबभन्दा सजिलो कुन चाहिँ हुन्छ त्यही चाहिँ देखाइदिउँ फर्स्टमा, तपाईँहरूलाई बुझ्नको लागि सजिलो हुन्छ। त्यसपछि मैले के गरेँ त, यसको ठिक तल चाहिँ के गरेँ त, लामो धर्को तानिदिएँ। अब हेर्नुभयो नि, यो भयो। अहिले घडी त्यति राम्रो बनेको छैन होइन, क्रिटिसाइज नगर्नु होला। घडीको यो यसलाई यो सुईलाई हामीले के भन्ने गर्छ त, म तपाईँहरूलाई अर्को पनि कलर लगाउन जान्छु। यो सुईलाई हामीले आवरको सुई भन्ने गर्छ। आवर भनेको एक घन्टा, एक सरी घन्टा नै भनिदिउँ होइन, आवर। जसमा चाहिँ हामीले चाहिँ तपाईँहरू एउटा नोट कपी लिएर बसिहाल्नुहोस् त फटाफट ल यो टिप्नलाई। तपाईँहरूले यो कुरा चाहिँ मेमोराइज नै गर्नुपर्छ है त। 24 आवरमा एक दिन हुन्छ होइन। 24 hour equals to भनेको यस्तो हो होइन, 24 hours equals to 1 day भनेर लेख्नुहोस् है त। अर्कोमा फेरि लेख्नुहोस् 60 minutes, 60 minutes equals to 1 hour भनेको यो चाहिँ हाम्रो मिनटको सुई भयो, MINUTES minutes है। यो चाहिँ हाम्रो मिनटको सुई भयो, बुझ्नुभयो नि तपाईँहरूले। अर्को रहेको छ हाम्रो 60 सेकेन्ड, अर्को चाहिँ फेरि सेकेन्डको पनि सुई हुन्छ, बुझ्नुभयो नि। सानो पातलो एकदमै झिनो हुन्छ त्यो चाहिँ, यस्तो मसिनको मोटो खालको हुँदैन कि त्यो चाहिँ, बुझ्नुभयो नि, यस्तो मोटो हुँदैन। जुन यो आवरको सुई र अब जुन मिनटको सुई छ नि त्यस्तो खालको मोटो चाहिँ हुँदैन। यो चाहिँ मिनटको सुई, सेकेन्डको सुई चाहिँ एकदमै सानो हुन्छ, बुझ्नुभयो नि। अर्को रहेको छ 60 seconds equals to 1 minute है त। सुन्नुभयो नि मैले भन्नु खोजेको कुरा। 24 hour equals to 1 day, 24 घन्टामा एक दिन हुन्छ, तपाईँहरूलाई थाहा नै होला है यो कुरा। त्यसपछि 60 मिनट, 60 मिनटमा 1 आवर हुन्छ। घडीको सुई यहाँदेखि सुरु भएर यहाँनिर गएर अन्त्य भएपछि के हुन्छ त, एक घन्टा हुन्छ। मिनटको सुई नै फेरि मिनटको सुई घुमेर त्यहाँ गएपछि एक घन्टा भयो। घन्टाको सुई यानि कि जो मोटो सुई घुमेर होइन, बुझ्नुभयो नि। अर्को रहेको छ फेरि हाम्रो 60 second equals to 1 minute भनेको चाहिँ यो पातलो सुई जुन मैले तपाईँहरूलाई भने नि पातलो सुई, यो 12बाट सुरु गरेर 12मा गएर टुङ्गेपछि गोलो भएपछि के भयो त, 1 मिनट भयो। बुझ्नुभयो नि तपाईँहरूले, टिप्नुभयो नि त मैले भनेको कुराहरू। ओके, हामीले के चाहिँ पढ्यो भनेदेखि अहिले चाहिँ हाम्रो चाहिँ घडीमा चाहिँ कस्तो हुन्छ भनेदेखि 24 आवरमा 1 डे हुन्छ भन्ने कुरा हामी सबैलाई थाहा छ है। क्लास 3मा पढ्छौँ हामी सबैलाई थाहा छ यो कुरा। हाम्रो चाहिँ 60 मिनट्स बराबर चाहिँ 1 आवर यानि कि एक घन्टा हुन्छ। 60 मिनटमा एक घन्टा हुन्छ। 60 minute equals to 1 hour. अर्को रहेको छ हाम्रो 60 सेकेन्ड बराबर कति भयो त हाम्रो 1 मिनट हुन्छ। 60 सेकेन्ड जस्तै भनिदियो मैले तपाईँहरूलाई भनिदिइसकेँ। त्यो पातलो सुई चाहिँ यहाँ 12बाट सुरु भएर होइन 1 2 3 4 5 6 7 8 9 10 11 12मा गएर टुङ्गिन्छ भने त्यतिखेर के भयो त 1 मिनट भयो। यो भयो पातलो झिनो सुई। ओके, अब अर्को रहेको छ हाम्रो आवरको सुई। आवरको सुई चाहिँ कतिखेर घुम्छ भनेदेखि जब यो लामो भनेको मोटो लामो छ नि मिनटको सुई, मिनटको सुई चाहिँ 60 मिनट्स बराबर चाहिँ एक घन्टा हुने हो। त्यतिखेर बल्ल चाहिँ एक घन्टा 60 मिनट्स घुमिसकेपछि 12बाट सुरु हुँदै 12 1 2 3 4 5 6 7 8 9 10 11 12, यो मिनटको सुई चाहिँ जबसम्म 60 मिनटसम्म भएपछि मात्र 1 आवर भन्न खोजेको एक घन्टा हुन्छ। एक घन्टा भएपछि मात्र यो घन्टाको सुई चाहिँ बिस्तारै चल्छ। धेरै फास्ट चल्ने भनेको मिनटको सुई, त्यसपछि सरी सेकेन्डको सुई, त्यसपछि मिनट अनि आवर यानि कि घन्टाको सुई त एक घन्टामा एकचोटि मात्र सर्र हिँड्ने हो, बुझ्नुभयो नि। बिस्तारै बिस्तारै जान्छ हो। यसमा सट्ट गरेर 60 मिनट पुरा भएपछि बल्ल एउटा आवर सकिन्छ, यानि कि एउटा घन्टा 1 आवर सकिन्छ। त्यस्तो किसिमको हुन्छ, बुझ्नुभयो नि तपाईँहरूले। याद राख्नुभयो नि के के कुराहरू मैले भनेको तपाईँहरूलाई। हामीले चाहिँ घडीमा मेन हेर्ने भनेको आवर, मिनट्स र सेकेन्ड हुन्। HOURS hours, hours भनेको घन्टा, MINUTES minutes, minutes भयो होइन। अर्को छ हाम्रो सेकेन्ड्स, SECONDS seconds. यो चाहिँ हामीले याद राख्नुपर्ने कुरा नै हो तपाईँहरूले। ओके, 24 घन्टामा एक दिन हुन्छ, 60 मिनट बराबर एक घन्टा आउँछ, 60 सेकेन्ड बराबर 1 मिनट हुन्छ। यति कुरा याद गर्नुभयो भनेदेखि घडी हेर्न त मजाले सिक्नुहुन्छ है तपाईँहरूले भाइ बहिनीहरू। ल अब यसो याद गर्नुहोस् त ल घडीमा मैले तपाईँहरूलाई यहाँनिर मैले बनाएको नराम्रो घडी चाहिँ मेटाइदिँदैछु होइन। अब हामी जुन तपाईँको बुकमा छ घडीको सुई होइन, हामी त्यो घडी चाहिँ हेरौँ है त भाइ बहिनीहरू। Okay, let's start.
तपाईँहरूले यहाँनिर हेर्नुहोस् आफ्नो बुकमा होइन, रिड the given time भनेको छ। हामीले यहाँनिर दिएको चाहिँ टाइम पढ्नु पऱ्यो र टाइम कति देखाएको छ यहाँनिर हेर्नुहोस् त भाइ बहिनीहरू, 8:30 भनेको छ। तपाईँहरूलाई के कसरी पढ्ने थाहा छ तपाईँहरूलाई? 8:30 भनेको चाहिँ काहीँ होइन, काहीँ फेरि यहाँनिर अब यो अब 8:30 भनेको छ, यो 10:15 भनेको छ, कोही फेरि यहाँ 2:45 भनेको छ। अब के हो यस्तो बिना होइन, 5 ओ क्लक भनेको छ, 9 ओ क्लक भनेको छ, 3 ओ क्लक भनेको छ। यो के के रहेछ, म्यामले के के भन्दै हुनुहुन्छ भनेर तपाईँहरूलाई कन्फ्युजन लाग्न सक्छ, तर कन्फ्युजन नहुनुहोस्। हामीले जहिले पनि के गर्छौँ त, मैले तपाईँहरूलाई भनिसकेको छु, 24 घन्टा बराबर 24 घन्टामा एक दिन हुन्छ है। 60 मिनट्स बराबर कति हुन्छ, फेरि पनि लेखिदिँदैछु मैले तपाईँहरूलाई रिपिट गरेर, 1 घन्टा हुन्छ। 60 सेकेन्ड्स बराबर के हुन्छ, 60 सेकेन्ड्स बराबर 1 मिनट हुन्छ भनेर मैले तपाईँलाई भनेँ होइन। त्यसको साथमा हामीलाई घडी हेर्दा मेन चाहिने भनेको आवर्स भयो होइन, घन्टा, त्यसपछि मिनट्स भयो होइन, त्यसपछि हाम्रो रह्यो सेकेन्ड। यति तिनवटा कुराहरू तपाईँले याद गर्नुभयो भनेदेखि यति कुरा र यति कुरा तपाईँहरूलाई घडी हेर्न सजिलो हुन्छ है त, एउटा कुरा। र अर्को कुरा तपाईँहरूले के याद गर्नु पऱ्यो भनेदेखि हामीले जहिले पनि टाइम भन्दाखेरि मर्निङको टाइमलाई एएम भनेर भन्ने गर्छौँ, इभिनिङको टाइमलाई पिएम भनेर भन्ने गर्छौँ, बुझ्नुभयो नि? ओके, रातिको 12 बजेपछि दिउँसोको 12 बजेसम्म हामीले चाहिँ के भन्छौँ त, मर्निङ टाइम एएम भनेर भन्ने गर्छौँ। र दिउँसोको 12 बजेदेखि बेलुकाको 12 बजेसम्मलाई चाहिँ हामीले के भन्ने गर्छौँ त, 12-12 घन्टाको के भन्ने गर्छौँ हामीले, पिएम भनेर भन्ने गर्छौँ। अब यो एएम र पिएम याद गर्ने सबभन्दा सजिलो तरिका चाहिँ के भनेदेखि एबिसिडी अल्फाबेटमा सबभन्दा अगाडि के आउँछ तपाईँहरूको, सबभन्दा अगाडि के आउँछ, ए आउँछ होइन त। यसलाई तपाईँले एएम भनेर मानिदिन्छु, यानि कि मर्निङ टाइम भनेको चाहिँ एएम रहेछ भनेर तपाईँले बुझ्नुभयो नि। अब पिएम भनेको चाहिँ पी लास्टमा आउँछ, त्यही भएर पिएम भनेर बुझिदिनुहोस्। एकदमै इजी वेमा याद राख्ने तरिका, मैले पनि सानो हुँदा यसरी नै याद राख्थेँ। एएम भनेको चाहिँ ए फर्स्टमा आउने भएको हुनाले रातिको 12 बजेपछि दिउँसोको 12 बजेसम्म चाहिँ एएम हुन्छ होइन, उज्यालोभरि। अब त्यसपछि पिएम पी चाहिँ लास्टमा आउने, पी लास्टमा भन्दा पनि ए भन्दा पछि चाहिँ पी आउने भन्नाले पी अलिकति पछि आउने हुनाले हामीले चाहिँ पिएमलाई चाहिँ दिउँसोको 12 बजेपछि रातिको 12 बजेसम्म राख्छौँ भनेर यति कुरा चाहिँ जान्न पऱ्यो है तपाईँहरूले। ओके, 12 घन्टा 12 घन्टा 24 घन्टा। ओके, ल अब हामीले एउटा दुईवटा तिनवटा कुरा जान्यौँ। के के कुरा जान्यौँ? 24 घन्टामा एक दिन हुन्छ, 60 मिनटमा 1 घन्टा हुन्छ, 60 सेकेन्डमा 1 मिनट हुन्छ होइन। हामीले घडी हेर्दाखेरि our, minute र सेकेन्ड हेर्नु पर्दो रहेछ। एएम भनेको मर्निङ टाइम रहेछ, 12 बजेदेखि बेलुकाको 12 बजेदेखि दिउँसोको 12 बजेसम्म। पिएम भनेको चाहिँ दिउँसोको 12 बजेदेखि रातिको 12 बजेसम्म रहेछ भनेर हामीले 12 12 12 दुना 24 घन्टा भनेर हामीले पढ्यौँ है। 24 घन्टाको एक दिन भनेर पढ्यौँ हामीले। अब यसको साथमा अरू तपाईँहरूले के चाहिँ सिक्नु पऱ्यो भनेदेखि ध्यान दिएर सुन्नुहोस् है त। एउटा कुरा यसबाट के पनि सिक्नु पऱ्यो भनेदेखि पास्ट भनेको बितेको समय है, बितिसकेको समय। पास्ट भनेको बितेको, तपाईँहरूलाई थाहा नै होला, इङ्ग्लिसमा पढिराख्नु भएको छ। बितेको समयलाई हामीले पास्ट भनेर भन्ने गर्छौँ। अब घडीको टाइम हेर्दाखेरि 2 भनेको चाहिँ के त हाम्रो हुन बाँकी समय, बाँकी भनेको कुनै पनि समय हुँदैछ भनेदेखि त्यसलाई हामीले 2 भनेर भन्ने गर्छौँ। ओके, अब ध्यान दिएर सुन्नुहोस् है त। पास्ट र बाँकी पनि, पास्टलाई हामीले बितेको समय यति घन्टा पछि भनेर भन्दाखेरि भन्दो रहेछौँ भनेदेखि 2 भनेको चाहिँ 3 बज्न 2 मिनट बाँकी छ, 3 बज्न 10 मिनट बाँकी छ, 3 बज्न 20 मिनट बाँकी छ, त्यस्तो भन्दाखेरि बाँकी छ भन्दाखेरि हामीले 2 लगाउनुपर्छ। र हामीले चाहिँ 2:30 भयो, 3:30 भयो, 2 बजेर 5 मिनट गयो, 2 बजेर 20 मिनट गयो भन्दाखेरि हामीले के लगाउनुपर्छ त, पास्ट लगाउनुपर्छ। त्यसमा अब 9:45, 1:45 भन्ने त छँदैछ है त्यस्तो कुराहरू त। अब ध्यान दिएर सुन्नुहोस् है त, के छ त यहाँनिर फर्स्टमा हाम्रो 8:30 भनेर भनेको छ। हेर्नुहोस् त ल, मोटो सुई कहाँ छ, छोटो र मोटो सुई कहाँ छ त, 8 भएको ठाउँमा छ। लामो पातलो सुई कहाँ छ त, पातलो त नभन्नु, सेकेन्डको सुई यहाँनिर राखेको छैन होइन। यो मोटो अर्को सेकेन्ड सुई कहाँ छ त, 6मा छ। भनेपछि के भयो त, यो गर्नुहोस् त तपाईँहरूले, 12देखि 1सम्म के भयो, 5, 10, 15, 20, 25, 30। इङ्ग्लिसमा भन्नुपर्दाखेरि 5, 10, 15, 20, 25, 30। मैले के भनेको थिएँ तपाईँहरूलाई, 30 मिनट पनि टिपिराख्नुहोस् होइन। 30 मिनट्स भनेको चाहिँ, 30 मिनट्स भनेको half an hour, half an hour भनेर पनि बुझ्ने गर्छौँ हामीले होइन। 30 मिनट्स भनेको चाहिँ हाफ भनेको 30 यानि कि आधी, हाफ भनेको 30 यानि कि आधी हो नि त होइन, हाफ भनेको तपाईँहरूलाई थाहा नै छ होइन। त्यही भएर के गर्यो तपाईँले हाफलाई हामीले आधी यानि कि 5, 10, 15, 20, 25, 30, 30 मिनट हो नि त, यानि कि 60 मिनट चाहिन्छ होइन त एक घन्टा हुन। त्यही भएर यो एक घन्टा भएको छैन, बुझ्नुभयो नि। 9 बजेको छैन, अहिले के भइरहेको 8:30 भइरहेको छ। 8:30लाई हामीले इङ्ग्लिसमा के भन्नु पऱ्यो भनेदेखि चाहिँ घडीमा हेर्नुहोस् ध्यान दिएर, तपाईँहरूले पनि आफ्नो घडी छ भनेदेखि अथवा भित्ते घडीमा हेर्न सक्नुहुन्छ होइन। 8 past, sorry half past 8 भनेको छ। हेर्नुभयो नि, किन भनेदेखि 8 बजेर चाहिँ कति भयो त 30 मिनट गएको छ, बुझ्नुभयो नि। यानि कि हामीले भन्नुपर्दाखेरि 8:30 भएको छ यहाँनिर घडीमा। त्यही भएर हामीले के गर्नु त साढे भनेपछि 5, 10, 15, 20, 25, 30, आधी मात्र हो नि त, हाफ हो नि त। 60को आधी के हो त, 60को हाफ त 30 प्लस 30 इक्वल टु 60 होइन त। त्यही भएर हामीले के गर्यो त यसमा हाफ भनेर लेख्छौँ, आधी भएपछि हाफ भयो, आधी घन्टालाई हामीले हाफ भनेर भन्ने गर्छौँ है त। हाफ पास्ट 8, पास्ट भनेको बितेको समय, 8 भनेको चाहिँ 8 भइहाल्यो होइन। कति भयो भनेदेखि 8:30 बज्यो, 8 बजेर आधी घन्टा गयो, आधी घन्टा गयो। हाफ पास्ट 8 भनेको चाहिँ 8:30 भयो भनेर हामीले पढ्नु पऱ्यो, बुझ्नु पऱ्यो। बुझ्नुभयो नि यो कुरा? ओके, यसमा अलिकति कन्फ्युजन छ भनेदेखि फेरि अर्को पनि हामी पढेर अझै राम्रोसँग बुझ्नेछौँ है त। ल अर्को पनि पढौँ है त। यसमा चाहिँ यहाँनिर quarter past 10, quarter past 10, past भनेको बितेको समय मैले तपाईँलाई भनिसकेको छु होइन त। क्वार्टर भनेको चाहिँ कति हो भनेदेखि चाहिँ 15 मिनट, 15 मिनटलाई हामीले के भन्ने गर्छौँ, 15 मिनट्सलाई हामीले क्वार्टर भनेर भन्ने गर्छौँ। QUARTER, quarter भनेको हो त 15 मिनट, 15 मिनट भनेको क्वार्टर भयो। 30 मिनट्स भनेको चाहिँ हाफ आवर, हाफ भयो, हाफ आवर। ओके, अब हामीले के बुझ्नु पर्यो भनेदेखि 15 मिनट भनेको चाहिँ क्वार्टर रहेछ होइन, हाफ आवर भनेको आधी घन्टा रहेछ, 60 मिनट्स भनेको यानि कि 60 मिनट, 60 मिनट्स भनेको चाहिँ 1 आवर रहेछ, 60 सेकेन्ड भनेको चाहिँ 1 मिनट रहेछ भनेर तपाईँहरूले बुझ्नुभयो, बुझ्नु भएन त? ओके, बुझ्नुभयो। मैले अलिकति यहाँनिर मिनटको अलिकति स्पेलिङ गल्ती रहेछ होइन, मिनट्स। अब हामीले के हेर्न पऱ्यो भनेदेखि यहाँनिर क्वार्टर पास्ट 10 त भन्यौँ। अब क्वार्टर पास्ट 10 कसरी भयो भने तपाईँहरूलाई बुझ्न मन होला सबैजनालाई होइन। यसलाई अझै राम्रोसँग बुझौँ है त हामीले। यहाँ त 10मा के छ, मोटो छोटो सुई कहाँ छ, 10मा छ। अनि फेरि मोटै किसिमको चाहिँ अलिकति लामो, मोटो भन्दा चाहिँ यो सुईभन्दा चाहिँ यो आवरको सुईभन्दा अलिकति लामो सुईलाई हामीले मिनटको सुई भन्ने गर्छौँ होइन त। यो कहाँ छ त, 15मा छ। हेर्नुहोस् त ल, 5, 10, 15, 12 बजिरहेछ यो भाइ, सरी 12 बजिरहेछ नभनौँ, 12को जुन नम्बर छ यहाँ सुई, यहाँ यो नम्बरबाट चाहिँ के छ त 5, 10, 15, 15 भनेको 15 मिनट भनेपछि चाहिँ हाम्रो चाहिँ क्वार्टर रहेछ, 15 मिनट्स भनेको चाहिँ क्वार्टर रहेछ भनेर बुझ्यो होइन त। यहाँ मैले लेखेको छु, तपाईँहरूलाई लेख्नु होला आफ्नो कपीमा पनि। यसको मतलब के रहेछ भनेदेखि 10 बजेर 10 बजेको छ होइन, 10 बजेर चाहिँ 15 मिनट गयो भन्नु पर्दाखेरि हामीले इङ्ग्लिसमा कसरी भने त, किनकि 5, 10, 15 यानि कि 10 बजिरहेको छ, 5, 10, 15 गर्दाखेरि 10 बजेर 15 मिनट गएछ भनेर त हामीले बुझ्छौँ होइन। अब यसलाई हामीले कसरी भन्नु पऱ्यो भनेदेखि क्वार्टर पास्ट 10, क्वार्टर भनेको 15 मिनट गएको, 15 मिनट भनेको क्वार्टर हो, पास्ट भनेको बितेको समय होइन, बित्यो, 10 भनेको 10 भइहाल्यो, त्यही भएर हामीले क्वार्टर पास्ट 10 भनेर भन्यौँ, बुझ्नुभयो नि। अर्को रहेको छ फेरि हाम्रो कन्फ्युजन नहुनु होला, एकदमै ध्यान दिएर सुन्नु होला है, किनकि आफ्नो डेली लाइफमा एकदमै चाहिने कुरा हो घडी हेर्ने कुरा। अर्को रहेको छ फेरि हाम्रो क्वार्टर टु 3। अब क्वार्टर टु 3 भनेर भन्दै गर्दाखेरि तपाईँहरूलाई अलिकति फेरि कन्फ्युजन लाग्ला। अब त यहाँनिर फेरि 2 आयो, 2 भनेको चाहिँ बज्न बाँकी भएको समय, मैले अघि पनि भनिसकेको छु तपाईँहरूलाई, बाँकी भनेर लेखेको छु यहाँनिर, तपाईँहरूले बुझ्न सक्नुहुन्छ। 3 छ, 3मा छोटो र मोटो धरको आवरको सुई चाहिँ 3मा छ, लामो र मोटो सुईको धरको चाहिँ 9मा छ। भनेपछि अब हाम्रो के रहेछ त्यहाँनिर यसो ध्यान दिएर हेरौँ त, 3 त बजेको छैन, 3 बज्नलाई त यो 12बाट यता क्रस गर्नु पऱ्यो नि त लामो सुईलाई, मिनटको सुईलाई त त्यो छैन त छैन नि, त्यही भएर हामीले के भन्नु पऱ्यो भनेदेखि यहाँनिर 9बाट गर्नु पऱ्यो है त। हेर्नुहोस् है त, 5, 10, 15, 15 मिनट रहेछ, 15 मिनट बाँकी रहेछ भन्नुको मतलब, बुझ्नुभयो नि। किनकि यो मिनटको सुई चाहिँ यहाँ 12बाट क्रस भइसकेको भएदेखि 3 बजिसकेको हुन्थ्यो, बुझ्नुभयो नि। तर यो आवरको सुई 3मा छ, मोटो छोटो सुई भनेदेखि लामो मोटो सुई चाहिँ मिनटको सुई चाहिँ 12मा पुगेको छैन भनेदेखि अझै 3 बजेको छैन।
बुझ्नुभयो नि? 3 बजेको छैन भन्नुको मतलब अब कति बजिरहेको छ भनेदेखि 5, 10, 15, 5, 10, 15, 15 मिनट्स भनेको क्वार्टर टाइम हो भनेर हामीले भन्छौँ भनेर लेखिसकेका छौँ है, हामीले यहाँनिर पढिसकेका छौँ। यसको मतलब अब के भनेदेखि बाँकी भनेपछि के भयो, 2 लाग्दो रहेछ भनेपछि क्वार्टर टु 3, 3 बज्नलाई 15 मिनट बाँकी छ भन्नलाई हामीले के भन्दो रहेछ त? Quarter to 3। Okay, ल अब हामी अलिकति अगाडि बढौँ है त। 5 ओ क्लक भनेको छ, हेर्नुहोस् त ल। 5 ओ क्लक भनेको कसरी चाहिँ यहाँनिर भनेको छ भनेदेखि ध्यान दिएर हेर्न सक्नुहुन्छ। 5मा छोटो र मोटो आवरको सुई 5मा छ र लामो र मोटो सुई कहाँ छ? 12मा छ। यसको मतलब यो 5 बज्यो, यानि कि 5 ओ क्लक, बुझ्नुभयो नि। अर्को रहेको छ फेरि हाम्रो 9 ओ क्लक भनेको छ। कसरी 9 ओ क्लक भयो भनेदेखि छोटो र मोटो सुई 9मा छ, मोटो र लामो सुई 12मा छ। 12मा पुगेपछि चाहिँ यति बज्यो भनेर भन्न सक्नुहुन्छ। 6मा आइपुगेपछि आधी भयो, आधी घन्टा भयो, हाफ एन आवर है। अनि त्यसपछि 12मा पुगेपछि चाहिँ 1 घन्टा पुरा भयो भनेर बुझ्न सक्नुहुन्छ। ओके, ल 9 ओ क्लक छ यहाँनिर। यहाँनिर कति छ? 3 ओ क्लक छ, किनभने यहाँनिर मोटो सुई 3मा छ, पातलो मोटो सुई आवरको सुई 3मा छ, लामो र मोटो सुई कहाँ छ त? 12मा छ, 12मा छ। त्यही भएर हामीले के भन्यौँ? 3 ओ क्लक भन्यौँ। ओके, ल तपाईँहरूलाई घडी हेर्न आयो त अब भाइ बहिनीहरू, I hope तपाईँहरूलाई आयो होला। ल now make sentences using them भनेको छ। अब हामीले सेन्टेन्स बनाउनु पर्यो यो सबै यहाँनिर लेखिएको कुराहरूलाई युज गरेर। हामीलाई यहाँनिर लेखेको छ it is half past 8 भनेको छ यहाँनिर, हेर्नुहोस् त ल। अब हामीलाई फेरि यहाँनिर के भन्नु पर्यो? It is quarter past 10। के छ यहाँनिर? It is quarter past 10 होइन त? It is quarter past कति थियो यहाँनिर? क्वार्टर पास्ट 10 होइन त? क्वार्टर पास्ट 10, यस, यो भयो नि त। अर्को के छ हाम्रो? क्वार्टर टु 3 होइन त? It, just a minute, it is quarter to 3। अर्को फेरि हाम्रो के छ त अब हाम्रो 5 o'clock. It is 5 o'clock. It is 9 o'clock. It is 3 o'clock. बुझ्नुभयो नि? यो चाहिँ के भयो त हाम्रो, मैले यहाँनिर माथि लेखेको कुराहरूको चाहिँ जस्ट रिपिट गरेर यहाँनिर लेखिदिएको मात्र हो। बुझ्नुभयो नि घडी हेर्नलाई तपाईँहरूले? म एकचोटि फेरि पनि रिपिट गरिदिँदैछु, तपाईँहरूले ध्यान दिएर सुन्नुहोला। हामीले जहिले पनि घडी हेर्दाखेरि आवर, मिनट र सेकेन्ड हेर्ने गर्दछौँ। त्यही भएर हाम्रो के हुन्छ भने 24 घन्टामा एक दिन हुन्छ, 60 मिनट बराबर 1 घन्टा हुन्छ, 60 सेकेन्ड भनेको 60 सेकेन्ड बराबर 1 मिनट हुन्छ। बुझ्नुभयो नि? जसमा चाहिँ हामीले चाहिँ हाफ एन आवर भनेको 30 घन्टा, 30 मिनट भयो। 12बाट घुमेको सुई 6मा गएर बस्छ भनेदेखि यो के भयो? 30 भयो, 30 मिनट। फेरि 6बाट घुमेको सुई 12 मात्र गएर बस्छ भनेदेखि कति भयो? आधी घन्टा, यानि कि हाफ एन आवर भयो। पास्ट भनेको बितेको समय, क्वार्टर भनेको 15 मिनट भयो, टु भनेको बाँकी, बज्नलाई बाँकी भएको समय। ओके, ल घडीमा हेर्दाखेरि 12 6, त्यसपछि 3 9 15 भयो, 9मा 15 भयो, 15 15 मिनट भयो होइन। त्यसरी तपाईँहरूले लेख्न सक्नुहुन्छ, आफूले पनि बुझ्न सक्नुहुन्छ है त। ल अब आस्क एन्ड एन्सर भनेको छ, हामीलाई एन्सर सोध्नु पर्यो अनि हामीलाई एन्सर भन्नु पर्यो। What time is it भनेको छ, it is 3 o'clock भनेको छ। अब यहाँनिर हेर्नुहोस् त कति बज्न बाँकी छ। मैले यहाँनिर फेरि लेख्दैछु what time is it, what time is it, कति बज्न बाँकी छ हेर्नुहोस् त यहाँनिर। अब मैले अघि नै तपाईँहरूलाई के भनेको थिएँ त, बाँकी हुँदाखेरि हामीले जहिले पनि टु भन्नुपर्छ। यसमा कति रहेछ हेर्नुहोस् त, भनेको तपाईँहरूलाई थियो, तपाईँहरूलाई टु भनेको बाँकी हुन, समय त्यहाँ पुग्नलाई बाँकी भएको होइन त। त्यही भएर मैले यसमा के लेख्दैछु त, it is 5 to 3। के त, it is 5 to 3, 3 बज्नलाई 5 मिनट बाँकी छ, बाँकी छ यानि कि टु भनेर बाँकी छ भनेको यहाँनिर। ओके, अब यहाँनिर एउटा छ, अर्को फेरि हेर्नुहोस् त, यहाँनिर 2 2:30 बज्दैछ। हेर्नुहोस् त, 2को घडीमा चाहिँ यहाँ 2मा छ, बिचमा छ 2को र 3को मोटो घडी, मोटो सुई। त्यसपछि आवरको सुई यहाँ छ भनेदेखि मिनटको सुई कहाँ छ? 6मा छ। भनेपछि कति भयो त अब हाम्रो? 5, 10, 15, 20, 25, 30 भनेपछि आधी घन्टा भएछ। अब आधी घन्टालाई हामीले के भन्नु पऱ्यो त? It is half past 2, 2:30 भयो। अब फेरि यहाँ हेर्नुहोस् त, कति बज्नलाई, 5 बज्न कति मिनट बाँकी रहेछ त? 5, सरी जस्ट अ मिनट, 5, 10, 15, 12मा पुग्दा 15 भयो। 5, 10, 15 भनेपछि 15 मिनट बाँकी रहेछ। 15 मिनट बाँकी भनेको के हो भनेको थिएँ मैले तपाईँहरूलाई? क्वार्टर भनेको थिएँ होइन त? ओके, अब हामीले के लेख्नु पऱ्यो यहाँनिर त? It is quarter to 5. It is quarter to 5, यानि कि हाम्रो चाहिँ कति त? 5 बज्नलाई चाहिँ 15 मिनट बाँकी छ भनेर भनेको। ओके, अब यहाँनिर रहेको छ फेरि अर्को हाम्रो, हेर्नुहोस् त कति बजी छ? 8 बज्दैछ। 8मा मोटो लामो मोटो आवरको सुई 8मा छ। अब फेरि मोटो फेरि लामो सुई चाहिँ कहाँ छ त? मिनटको सुई 12मा छ। मिनटको सुई 12मा छ, आवरको सुई 8मा छ भनेपछि यो कति बज्यो? 8 बज्यो। It is 8 o'clock. बुझ्नुभयो नि? अब फेरि यहाँनिर हेर्नुहोस् त, 9मा छ पातलो मोटो सुई होइन, आवरको सुई र मिनटको सुई पातलो र लामो लामो खालके मिनटको सुई चाहिँ हाम्रो कहाँ छ? 12मा छ भनेपछि कति बज्यो? 9 बज्यो। It is 9 o'clock. Okay, फेरि हेर्नुहोस् त यहाँनिर 10मा छ, 12मा छ, कति बज्यो होला त? मिनटको सुई 12मा छ, लामो लामो र मोटो सुई, मोटो र छोटो सुई आवरको सुई चाहिँ कहाँ छ? 10मा छ भनेपछि कति बज्यो? It is 10 o'clock. Okay, अर्को रहेको छ फेरि हाम्रो 4मा छ मोटो पातलो सुई होइन, आवरको सुई र लाम्चो मोटो सुई चाहिँ कहाँ छ त हाम्रो? मिनटमा छ, 12मा छ मिनटको सुई चाहिँ। भनेपछि अब मोटो त छैन, जस्ट मैले भनिदिएको मात्र, घडी रियल घडीमा चाहिँ त्यस्तो हुने भएको भएर 12मा छ भने चाहिँ कति बज्यो? It is 4 o'clock. Okay, बुझ्नुभयो नि तपाईँहरूले? ल, अब हामीले आज के के पढ्यौँ त? घडी हेर्ने कुराहरू पढ्यौँ, घडी हेर्न पनि जान्यौँ। फेरि पनि म तपाईँहरूलाई अलिकति प्र्याक्टिस गराउन जाँदैछु, ध्यान दिएर सुन्नु होला है तपाईँहरूले। ओके, ल अल्छी नमानिकन पढ्नुपर्छ है भाइ बहिनीहरू। म यसमा अलिकति कपी एड गर्दैछु होइन, एउटा पेपर जहाँ चाहिँ हामीहरू लेख्न सक्छौँ। म तपाईँहरूलाई अलिकति फेरि पनि टाइमको बारेमा चाहिँ फेरि पनि सिकाइदिँदैछु, ध्यान दिएर सुन्नु होला तपाईँहरूले है। टाइम, हामी आज टाइमको बारेमा पढिरहेका छौँ, बुझ्नुभयो नि? मैले यहाँनिर के गरेँ त? घडीको फोटो बनाएँ। यो मानौ यो घडी भयो है। फेरि पनि भनिदिँदैछु, 12 भयो, 1 भयो, 2 भयो, 3 भयो, 4 भयो, जस्ट अ मिनट, अलिकति यहाँ साइडमा बनाऊँ ताकि लेख्न पुगोस् हामीलाई एकछिनमा होइन। यो 12 भयो, यो 6 भयो, यो 5 भयो, यो 4 भयो, यो 3 भयो, यो 2 भयो, यो 1 भयो, बुझ्नुभयो नि? यो फेरि के हो त? 7 भयो, यो 8 भयो, यो 9 भयो, यो 10 भयो, यो 11 भयो। के भयो त अब यसमा चाहिँ मैले 2मा लगेर छोटो गोलो थोप्लो गरेर छोटो र मोटो सुई 2मा लगाएँ है त। त्यसपछि मेरो पातलो सुई चाहिँ कहाँ पुग्यो त? 11मा छ अरे, ल मानिलिउँ है त। यो मिनटको सुई भयो, मैले सेकेन्डको सुई राखेको छुइनँ यसमा है त। अब यसलाई भन्छ हामीले आवरको सुई, आवर है। यसलाई भन्छौँ हामीले minute, minutes, okay, hours, minutes. अब यसमा चाहिँ म तपाईँलाई भन्न जाँदैछु, के के भन्न जाँदैछु भनेदेखि जस्तैको लागि मैले मानिलिएँ यसमा सुरुमा कति बज्यो त? 12 बज्यो है त। अब मैले यसमा के गर्नु पर्यो? It is 12 o'clock. यो चाहिँ घडीको सुई चाहिँ कस्तो भयो भनेदेखि होइन, सुन्नुहोस् है, यो मोटो सुई चाहिँ घुमेर चाहिँ 12मै पुग्यो, छोटो सुई पनि 12मै पुग्यो र लामो सुई पनि 12मै पुग्यो भनेपछि के भयो त्यो हाम्रो 2 o'clock, sorry 12 o'clock भयो, बुझ्नुभयो नि? अब यसको साथसाथमा अब फेरि तपाईँहरूले चाहिँ यसरी नै होइन, फेरि यो घडीको सुई फेरि मैले मेट्काइदिँदैछु। फेरि यो घडीको सुई चाहिँ दुईमै बसिरहेछ होइन, मोटो चाहिँ मानिलिउँ दुईमै बसिरहेछ। तर के भयो त, यो घडीको सुई 5 मिनटमा यहाँ पुग्यो। भनेपछि के भयो त हाम्रो, just a minute, it is 5 past 2, 2 बजेर कति भयो, 5 मिनट गयो। पास्ट भनेको बितेको समय, मैले तपाईँलाई भनिरहेको छु। अब फेरि के भयो त, यही ठाउँमा फेरि जस्ट अ मिनट, यही ठाउँमा फेरि के भयो भनेदेखि ओके, मोटो सुई फेरि के भयो त, 3मा मोटो सुई गयो होइन, त्यसपछि यो चाहिँ लामो सुई यहाँ आयो। के भयो त्यसमा फेरि, it is half past 3 भयो। बुझ्नुभयो नि? अब फेरि यसैमा फेरि मैले यो सुईलाई फेरि के गरेँ त, तिनमा भएको सुईलाई चाहिँ मैले मोटो सुई 3मा छ होइन, त्यसपछि यसलाई के गरेँ त मैले, ओके यहाँनिर गरेँ पातलो सुईलाई, मिनटको सुईलाई चाहिँ। अब यहाँ कति भयो त, it is 10 past 3। बुझ्नुभयो नि? यसरी हुन्छ। बुझ्दै हुनुहुन्छ नि तपाईँहरूले मैले भन्नु खोजेको कुरा? ल, यसरी चाहिँ तपाईँहरूले गर्नु पर्यो। मैले तपाईँलाई के भनेको छु, यो 12 बजेदेखि, रातिको 12 बजेदेखि बिहानको 12 बजेसम्म के भयो त हाम्रो मर्निङ टाइम भयो होइन। त्यसैमाथि फेरि दिउँसोको 12 बजेदेखि रातिको 12 बजेसम्म के भयो त, 12 12 घन्टा हुन्छ, 24 घन्टा। जहाँ चाहिँ हामीले 12 घन्टा हाम्रो मर्निङ टाइमको हामीले जुन 12 बजेदेखि बेलुकाको 12 बजेदेखि बिहानको 12 बजेसम्मलाई एएम भन्ने गर्छौँ। एएम होइन, मर्निङ टाइम भयो यो चाहिँ। अर्को रहेको छ फेरि हाम्रो पिएम। पिएम भनेको चाहिँ के भनेदेखि चाहिँ बेलुकाको, सरी, दिउँसोको 12 बजेदेखि, दिउँसोको 12 बजेदेखि चाहिँ रातिको 12 बजेसम्म, त्यो चाहिँ के भयो हाम्रो पिएम भयो। एएम र पिएम कसरी याद गर्ने मैले तपाईँहरूलाई भनिसकेको छु। अलिकति भिडियोलाई चाहिँ पज गरेर अगाडि गएर हेर्नु होला त्यो भिडियो चाहिँ। यही भिडियोमा भनेको छु मैले अगाडि पनि त्यो कुराहरू तपाईँहरूले ध्यान राख्नुभएको छ होला भन्ने मलाई पूर्ण आशा छ होइन। हामीले यी कुराहरू सिक्यौँ है। अब हामीले त्यसको साथमा अरू के चाहिँ पढ्नु पऱ्यो भनेदेखि भाइ बहिनीहरू, रिड एन्ड एन्सर भनेको छ हामीलाई। परिज डेली रुटिन भनेको छ। परीको चाहिँ हामीले जुन पढिरहेको छौँ होइन, अहिले हामीले घडी हेर्न बारे पढ्यौँ होइन, परीले चाहिँ अब उसको डेली लाइफमा के के गर्छिन् भन्ने कुराहरू पनि हामीले सिङ्गिङ यानि कि गीत मार्फत गायौँ। अब उसको चाहिँ डेली लाइफको चाहिँ बारेमा चाहिँ डेली रुटिन, लाइफभन्दा पनि डेली रुटिन, बिहान उठेर के गर्छिन्, के खान्छिन्, कहाँ जान्छिन्, यी सबै कुराहरू यहाँनिर भनेको छ जुन हामीलाई चाहिँ पढ्नु पऱ्यो। अनि क्वेसन एन्सर दिएको छ यसको तल अलिकति, हामीले त्यो पनि गर्नु पऱ्यो। ओके, ल अब सुरु गरौँ है त। परिज डेली रुटिन भनेको चाहिँ परीको चाहिँ एभ्री डे उसले दिनहुँ गर्ने काम। This is Pari. उनी को हुन् त? परी हुन्। उसको नाम के हो? परी हो। She is 8 years old. उनी 8 वर्षकी भइन्। She wakes up at 6 o'clock every day. उनी चाहिँ हरेक बिहान 6 बजे चाहिँ उठ्ने गर्छिन्। She washes her face. उनी आफ्नो फेस धुन्छिन्। She brushes her teeth. उनी आफ्नो दाँत माझ्छिन्। She combs her hair. उनी आफ्नो कपाल पनि कोर्छिन्। Then त्यसपछि she has her breakfast. त्यसपछि उनी आफ्नो खाजा यानि कि बिहानको खाजा ब्रेकफास्ट खान्छिन्। She generally takes bread and milk for breakfast. उसले चाहिँ साधारणतया चाहिँ भन्ने हो भनेदेखि चाहिँ दुध र पाउरोटी चाहिँ बिहानको ब्रेकफास्टमा चाहिँ खाने गर्छिन्। She wears uniform after the breakfast. त्यसपछि चाहिँ उनी स्कुल जानको लागि कपडा लगाउँछिन्, स्कुलको युनिफर्म लगाउँछिन्, ड्रेस लगाउँछिन्। At 9:30 she leaves home for school. उनी चाहिँ 9:30 बजेपछि चाहिँ उनी के गर्छिन् त? स्कुल जानको लागि चाहिँ हिँड्छिन् घरबाट। देख्न सक्नुहुन्छ होइन, स्कुल जानको लागि हिँड्दैछिन्। She goes to school on foot. उनी चाहिँ हिँडेर चाहिँ स्कुल जान्छिन्, खुट्टाले पैदल यात्री हो उनी, हिँड्दै हिँड्दै चाहिँ स्कुल जान्छ। यसरी हेर्न सक्नुहुन्छ फोटोमा, ऊ हिँडिरहेकी छिन्, खुट्टाले हिँडेर स्कुल पुग्छिन्। It takes her 15 minutes to get to school.
उनीलाई चाहिँ स्कुल पुग्नलाई चाहिँ कम्तीमा पनि 15 मिनट लाग्छ हिँड्दै जाँदाखेरि। The school starts at 10 o'clock. School चाहिँ उसको चाहिँ 10 बजेबाट सुरु हुन्छ। Her lessons begins at quarter past 10. उसको चाहिँ क्लासमा पढाइ चाहिँ जम्मा कतिदेखि सुरु हुन्छ भनेदेखि चाहिँ क्वार्टर पास्ट 10 भनेको के हो तपाईँलाई थाहा छ? मैले अघि तपाईँलाई भनिसकेको छु। 10 बज्नलाई 15 मिनट बाँकी हुँदा चाहिँ क्लास लेसन्सहरू सुरु हुन्छ। 10 बज्नलाई 15 मिनट बाँकी हुँदा, ए सरी, क्वार्टर पास्ट 10 भनेको मैले बिर्सेछु होइन। क्वार्टर पास्ट 10 भनेको चाहिँ 15 मिनट भइसकेपछि, 10 बजेर 15 मिनट गएपछि चाहिँ क्लास सुरु हुन्छ भन्न खोजेको यहाँनिर। She has 5 lessons a day. उसलाई चाहिँ उनको चाहिँ दिनमा चाहिँ 5वटा लेसन छन्। At 4 o'clock the lessons are over. Lessons भनेको क्लासहरू भन्न खोजेको, पिरियडहरू। 4 बजे चाहिँ के हुन्छ त? उनको क्लास सकिन्छ। She returns home at 4:30 PM. 4 बजे क्लास सकेपछि, स्कुल सकेपछि, पाँचवटा लेसन सकिसकेपछि चाहिँ उनी चाहिँ 4 बजे स्कुल बिदा हुन्छ। 4:30 बजे चाहिँ उनी घर पुग्छिन्। She changes her school uniform and takes a rest. उनी चाहिँ आफ्नो लुगा फेर्छिन्, स्कुलको युनिफर्म, त्यसपछि आराम गर्छिन्। She plays with her friends after doing homework. उनी चाहिँ आफ्नो ड्रेसहरू फेरिसकेपछि, फ्रेस भइसकेपछि उनी चाहिँ के गर्छिन्? आफ्नो साथीहरूसँग चाहिँ खेल्न जान्छिन्, होमवर्क सकिसकेपछि। फेरि त्यो पनि होमवर्क नसकिकन होइन नि। फेरि फोटोमा हेर्न सक्नुहुन्छ, ऊ घर जाँदैछिन् यहाँनिर, साथीहरूसँग हिँड्दैछिन् होइन। She takes dinner with her family at 7:30. उनी चाहिँ 7:30 बजे चाहिँ के गर्छिन् त? खाना खान्छिन् आफ्नो फ्यामिलीसँग बसेर, बेलुकाको खाना। डिनरलाई हामीले बेलुकाको खाना भनेर भन्ने गर्छौँ। Her mother prepares the meal. उनको आमाले चाहिँ खाना तयार गर्छिन्, घरको खाना। She usually listen to music and watches television. उनी चाहिँ प्रायः जसो भन्ने हो भनेदेखि चाहिँ उनी चाहिँ के गर्छिन् त? म्युजिक सुन्छन् र टेलिभिजन हेर्छिन्, टिभी हेर्छिन् भन्न खोजेको। She brushes her teeth again. She goes to bed at 9:30. फेरि पनि खानासाना खाइसकेर सबै काम सकेपछि सुत्न जानभन्दा अगाडि रात्रिमा पनि फेरि पनि उनले ब्रस गर्छिन् खाना खाइसकेपछि। अनि त्यसपछि उनी चाहिँ 9:30 बजे चाहिँ आफ्नो बेडमा सुत्नलाई जान्छिन् भनेर भनेको छ। यो के भयो त? हाम्रो परीको चाहिँ डेली रुटिन भयो। परिज डेली रुटिन भनेको परीको चाहिँ स्वयंको डेली रुटिन भयो, जहाँ यहाँनिर फोटोमा परी पनि देखाइएको छ र हामीलाई थोरै लेखेको कुरा पनि हामीले पढ्यौँ। यसरी नै तपाईँहरूले पनि आफ्नो डेली रुटिन लेख्ने बानी गर्नु पऱ्यो है त डायरीमा। ओके, ल अब एन्सर the following questions भनेको छ। अब एन्सर the following questions हामीलाई गर्नु पऱ्यो होइन त। अब हामीले के गर्दैछौँ भनेदेखि यहाँनिर हेर्नुहोस् त, When does Pari get up? परी कति बजे उठ्छिन्? When does Pari get up? 6 o'clock होइन त भाइ बहिनीहरू? अघि पढिसकेको थियो हामीले 6 ओ क्लक। हामीले यहाँनिर डज लगाएको छ। डज भनेको B5 हुन्छ होइन, B5 लगाउनु पर्ने हुन्छ डजमा चाहिँ हामीले है। डुमा हाम्रो के लाग्छ भनेदेखि म तपाईँलाई अहिले भन्ने जाँदैछु। डुमा हाम्रो V1 लाग्छ होइन, डिडमा हाम्रो V2 लाग्छ, पास्ट पार्टिसिपल है। अनि डजमा हाम्रो चाहिँ के लाग्छ त? B5 लाग्छ। अब यसमा चाहिँ के भयो? V2 भनेको चाहिँ डिइडी टी लगाएर आएको भयो होइन, बितेको समय जनाउँछ यसले चाहिँ। अब डज भनेको चाहिँ गर्छिन्, खान्छिन्, हुन्छिन्, दिन्छिन्, आउँछिन्, यस्तोहरू क्या। यस र यस र यस लागेको भयो, बुझ्नुभयो नि? B5 जुन हामीले पढिसकेको छौँ, B1 B2 B5 भनेर त। अब यहाँ भनेर तपाईँले हेर्न सक्नुहुन्छ, एमा रहेको छ When does Pari get up? Pari gets up at 6 o'clock. कति बजी उठ्छिन् परी? 6 बजे होइन त? यहाँनिर भनिसकेको छ Pari wakes up at 6 o'clock लेखेकै छ। Pari gets up at 6 o'clock. हामीले गेटलाई बनायो, के गर्यो त? यस थप्यो, गेट्स अप। बीमा रहेको छ What does she have for breakfast? उसले चाहिँ खाजामा के खान्छ बिहानमा? यहाँनिर हेर्न सक्नुहुन्छ फेरि पनि। Okay, she generally takes bread and milk for breakfast भनेको छ होइन त। अब हामीले के गर्नु पर्यो? What does she have for breakfast? हामीले यहाँनिर ब्रेकफास्टको हेरिसकेका छौँ। उनले के खान्छन् भनेर अघि हामीले पढिसकेको छौँ। She generally takes bread and milk for her breakfast भनेको छ है, फर ब्रेकफास्ट। अब यसमा हामीले के गर्नु पर्यो त? सी ह्याभलाई हामीले ह्याज बनाउँछौँ होइन, ही र सीसँग जहिले पनि ह्याज लाग्छ सिङ्गुलर नाउनको अगाडि। She has bread Bread and milk for breakfast. She has bread and milk for her breakfast. उनले खाजाको लागि चाहिँ ब्रेड र मिल्क खान्छिन्। Okay, she generally takes bread and milk for breakfast भनेर भनेको छ यसमा। अर्को रहेको छ फेरि हाम्रो सीमा, how does she go to school? उनी स्कुल के गरेर जान्छन्? हिँड्दै जान्छन् होइन त? यहाँ हामीले पढिसकेका छौँ है त। She goes to school on foot. She जी गोको हामीले डज भएको हुनाले गोज बनाउँछौँ होइन। She goes to school on foot, हिँडेर जान्छन्। हामीले यहाँ भएको कुरै लेखेको छ, कुनै पनि किसिमको चेन्ज गरेको छैनौँ है। यहाँ चाहिँ डीमा रहेको छ how many hours does she spend at school? How many hour, कति घन्टा उसले चाहिँ स्कुलमा यो स्पेन्ड गर्छिन् त? How many our भनेको छ। She has 5 lessons a day भनेको छ। त्यही भएर हामीले कति घन्टा भन्न सक्छ त्यहाँनिर? ओके, कति त यहाँनिर हामीले लेख्न सक्छौँ कति टाइम त? 5 लेसन्स होइन त, हामीले अघि नै पढिसकेको छ। How many hours does she spend at school भनेको छ होइन त। सी स्पेन्ड्स कति बजी जान्छन् त ऊ स्कुल? 10 बजी जान्छन् होइन त। 10 बजी पुग्छिन् स्कुल। 10, 11, 12, 1, 2, 3, 4 भनेपछि कति भयो त हाम्रो? 6 घन्टा भनेको छ। तर यहाँनिर चाहिँ लेसन चाहिँ 5 लेसन मात्र लेखेको छ होइन। त्यही भएर मैले यसमा के गरेँ भनेदेखि ओके 10:15, ओके हामीले यसमा चाहिँ लेख्ने छौँ। ओके नेभर माइन्ड, हामी यसमा 5 लेसन्स अ डे होइन, at 4 o'clock the lesson are over भनेको छ यसमा। त्यही भएर मैले चाहिँ यसमा चाहिँ 5 लेसन नै भनेर लेख्न रुचाएँ होइन। सी स्पेन्ड्स 5 आवर्स होइन, 5 आवर्स एट स्कुल। ओके, कति त? 5 घन्टा, 5 आवर भनेर मैले यहाँनिर लेखिदिएको छु है। किनभनेदेखि हामीले चाहिँ यहाँनिर अलरेडी नै 5 आवर्स भनेर हामीले पढिसकेको हुनाले 5 लेसन भएको हुनाले मैले 5 आवर भनेर लेखेको छु यसमा। त्यसमा I hope तपाईँहरूले माइन्ड गर्नु हुँदैन होला होइन। ल okay, 5 hours at school. Okay, she spends 5 hours at school. Okay, ल अब हाम्रो ईमा रहेको छ does she read and write after dinner भनेको छ। उनले के खाना खाएपछि पढ्ने र लेख्ने काम गर्छिन् त? गर्दैन नि। सी युजली लिसन के त म्युजिक एन्ड वाच टेलिभिजन भनेको छ नि त। त्यही भएर मैले लेखिनँ है त्यसमा। Does she read and write after dinner भनेको छ। Does she read and write after dinner भनेको छ। मैले यसमा के गर्नु पऱ्यो? उनी डिनरको पछि उसले चाहिँ पढ्ने र लेख्ने काम गर्दिनन्, त्यही भएर मैले यसमा नेगेटिभ एन्सर लेख्नुपर्ने हुन्छ। She doesn't, okay, doesn't read and write after dinner. Okay, ल यसरी नै तपाईँहरूले पनि आफ्नो एन्सर लेख्नु होला मिलाएर। मैले यसमा जस्ट के चेन्ज गरेको छु भनेदेखि डजलाई डजन्ट बनाएको छु होइन। त्यसपछि हामीले चाहिँ अब यसमा भी फाइभहरू चेन्ज गरेका छौँ यसमा भर्ब्सहरू। I hope तपाईँहरूले बुझ्नुभयो होला होइन। अब हामीले write a paragraph about your daily routine भनेको छ। तपाईँहरूको आफ्नो डेली रुटिन चाहिँ तपाईँहरूले लेख्नु पऱ्यो। ओके, जस्तै तपाईँहरूले चाहिँ यसरी नै लेख्न सक्नुहुन्छ, जसरी यहाँनिर परी लेखेको छ नि होइन, this is Pari, she is 8 years old भनेको छ। यसमा चाहिँ तपाईँहरूले चाहिँ आफ्नो नाम लेख्नु होला। ओके, कसरी भनेदेखि यसरी, my name is Rita Khadka, I am 7 भनिदिउँ न होइन, 7 years old, I read in class 3 है। I Wakes up, यसरी लेख्दै जानुहोस् न तपाईँहरूले, होइन? आफ्नो डेली रुटिन लेख्दै जानु होला यसरी नै तपाईँहरूले। ओके, मैले जसरी भनेको छु त्यसरी तपाईँहरूले पनि I wake up at 6 o'clock अथवा 7 o'clock, होइन? I wake up at 7 o'clock. After I wash my face, I brush my teeth, I comb my hair and then I eat some food and then I go to school भनेर तपाईँले लेख्न सक्नुहुन्छ। ओके, ल तपाईँहरूले पनि आफ्नो डेली रुटिन चाहिँ लेख्नु होला त्यसमा। हुन्छ भाइ बहिनीहरू, ल हामीले आजको भिडियोमा के के पढ्यौँ त ध्यान दिएर सुन्नुभएको थियो कि थिएन? हामीले आजको भिडियोमा चाहिँ के गर्यौँ त घडी हेर्न सिक्यौँ र हामीले डेली लाइफको बारेमा र डेली रुटिनको बारेमा हामीले पढेका छौँ, जसमा चाहिँ तपाईँहरूलाई चाहिँ हामीले क्वेसन एन्सर पनि गरायौँ। क्वेसन एन्सरमा चाहिँ मैले तपाईँहरूलाई चाहिँ हामीले चाहिँ V5 आउँदाखेरि अथवा डज आउँदाखेरि हामीलाई V5 लाग्छ भनेर पनि मैले तपाईँहरूलाई सिकाइसकेको छु। आशा गर्दछु तपाईँहरूले बुझ्नुभएको छ होला। हामीले do, does, have, ह्याजको त अब आउने दिनहरूमा ग्रामरको लेसनमा पढ्ने नै छौँ। Okay, thank you so much everyone. यदि तपाईँहरूलाई कुनै पनि किसिमको कुराहरू सोध्नुपर्ने छ, बुझिराख्नु भएको छैन कुनै कुरा भनेदेखि तपाईँहरूले हाम्रो नेपाल अनलाइन स्कुलको चाहिँ 9849595895मा सोध्न सक्नुहुनेछ। Okay, thank you so much everyone, have a nice day.